नमस्ते, मेरो नाम रोशन महत र अहिले गएको जुन 2025 एक्जाममा ऱ्याङ्क 3 लिएर आएर पास हुन सफल भएको छु र अहिले क्याप 2मा प्राइममा पढ्दैछु। भने मैले चाहिँ पहिल्यैदेखि अकाउन्ट यस्तै सब्जेक्टमा इन्ट्रेस्ट थियो, फाइनेन्स यस्तैमा इन्ट्रेस्ट थियो र सिए चाहिँ च्यालेन्जिङ कोर्स भनिन्छ, त्यही भएर यो च्यालेन्ज लिनको लागि चाहिँ मैले सिए पढ्ने निर्णय गरेँ। मैले पनि सोसियल मिडियाहरूबाट, त्यस्तै फेसबुकतिरबाट थाहा पाएको। किनभने यहाँको राम्रो इन्भाइरोमेन्टले गर्दा र रिजल्टहरू हेर्ने हो भने पनि धेरै राम्रो रिजल्ट प्रड्युस गरिरहेको हुनाले मैले चाहिँ प्राइम सिए नै रोजेँ। पढ्ने भनेर आफू दिनको सुरुमै सोच्ने कुन कुन पढ्छु भनेर, अनि त्यही सबै सब्जेक्टलाई टाइम एलोकेट गर्ने र त्यही अनुसार रेगुलर पढ्दै जाने, रिजल्ट आइहाल्छ। मलाई चाहिँ अहिलेसम्म चाहिँ सबैभन्दा गाह्रो लागेको चाहिँ मलाई ल नै हो। यसमा धेरै पढ्नुपर्ने हुन्छ, धेरै याद गर्नुपर्ने कुराहरू पनि धेरै हुन्छ र त्यसैले मैले चाहिँ अरू विषयहरूभन्दा सबैभन्दा बढी टाइम चाहिँ यसलाई नै दिने गरेको छु। नेपालमा फाइनेन्सियल सेक्टरमा जानको लागि चाहिँ सिए धेरै राम्रो कोर्स भएको हुनाले सिए पढ्न चाहनेहरूलाई चाहिँ म दिनकै मेहनत गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भनेर चाहिँ पढ्ने सल्लाह दिन चाहन्छु। प्राइम सिए चाहिँ मलाई अहिलेसम्म चाहिँ धेरै राम्रो लागेको छ। यहाँको टिचरको गाइडेन्सहरू र त्यस्तै इन्भाइरोमेन्ट नै त्यस्तै त्यो मोटिभेट गर्ने खालको इन्भाइरोमेन्ट त्यस्तो हुनाले प्राइम सिएमा पढेर चाहिँ मैले त्यही राइट डिसिसन नै लिएँ जस्तो लाग्छ मलाई।